एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तकथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, इन्धन भण्डारण केन्द्र स्थापनाका लागि नेपाल आयल निगमले जमिन खरिद गर्दा करोडौं घोटाला भएको पुष्टि भइसकेको छ। 2 लाख पनि नपर्ने जमिनलाई 15 लाख रुपैयाँ तिरेर खरिद गर्नुले नै घोटाला भएको पुष्टि भइसकेको थियो। तर थप पुष्टि गर्न संसदीय समिति र आपूर्ति मन्त्रालयले छानबिन गर्यो। छानबिन समितिले करोडौं रकम घोटाला भएको पुष्टि गर्दै प्रतिवेदन तयार पारेको छ, जुन प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेको छ। यदि दुवै प्रतिवेदनलाई आधार मानेर मन्त्री परिषदले निर्णय गरे करोडौं घोटालामा संलग्न गोपाल बहादुर खड्का सहित संलग्न सबै कानुनी कटघारामा उभ्याइनेछ। तर घोटाला प्रकरण छानबिन गर्न बनेका केही समितिको प्रतिवेदन अझै सार्वजनिक नहुँदा घोटालामा संलग्नलाई चोख्याउने प्रयत्न सुरु भएको हो कि भन्ने आशंका समेत उब्जन थालेको छ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, भारतले नेपालमा नाकाबन्दी लगाएपछि चरम इन्धन सङ्कट भयो। त्यसपछि नेपालमा इन्धन भण्डारण केन्द्र स्थापना गर्ने सरकारले योजना बनायो। त्यो योजना कार्यान्वयन गर्ने जिम्मेवारी नेपाल आयल निगमले पाउनु स्वाभाविक थियो र पायो पनि। इन्धन भण्डारण केन्द्र स्थापना गर्ने सरकारको योजना तत्कालिक र दीर्घकालीन रूपमा महत्त्वपूर्ण छ। तर नेपाल आयल निगमका प्रमुख कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई भने करोडौं घोटाला गर्ने अवसर बन्न पुग्यो। सरकारले भण्डारण केन्द्र स्थापना गर्ने निर्णय गरिसक्दा गोपाल बहादुर खड्काले घोटालाका अनेकौं उपाय रचिसकेका थिए। त्यसैले चलन चल्तीभन्दा 10 गुणा बढी मूल्य तिरेर इन्धन भण्डारण केन्द्र स्थापनाका लागि जमिन खरिद गरियो। तर गोपाल बहादुरको कालो करतुत धेरै समय लुक्न सकेन। केही समयमै छताछुल्ल भयो। अब कुनै पनि बहानामा गोपाल बहादुर खड्का सहित घोटालामा संलग्न कसैले पनि उन्मुक्ति पाउने छैनन्।
नेपाल ओइल निगमले इन्धन भण्डारण केन्द्र स्थापनाका लागि जमिन झापा, सर्लाही, चितवन र भैरहवामा जमिन खरिद गर्यो। ओइल निगमकै लागि भनिएपछि जग्गाधनीले सस्तो मूल्यमै जमिन बिक्री गरे, तर जमिन किन्न स्थानीय जग्गाधनीसम्म पुगेकाहरू निगमका प्रतिनिधि नभएर जग्गा दलालहरू थिए। जुन दलालहरू नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काबाट परिचालित थिए। ती दलालहरूले सस्तोमा जमिन बिक्री नगर्ने स्थानीयलाई धम्क्याएरै जग्गा बिक्री गर्न लगाए। त्यही जमिन दलालहरू मार्फत ओइल निगमले 10 गुणा बढीसम्म मूल्य तिरेर खरिद गर्यो। निगमले 10 गुणा बढी मूल्य तिरेर जमिन खरिद गरेको भन्दै चौतर्फी आलोचना भयो र घोटालामा संलग्न गोपाल बहादुर सहितलाई कानुनी दायरामा ल्याउनुपर्ने जनस्तरबाट माग उठ्यो। त्यसपछि सरकार र संसदीय समिति नै छानबिनमा लागे। आपूर्ति मन्त्रालयले सचिव कृष्ण देवकोटाको नेतृत्वमा छानबिन समिति बनायो। त्यही समितिले गोपाल बहादुर खड्काले जमिन खरिदको क्रममा करोडौं घोटाला गरेको प्रतिवेदन मन्त्रालयलाई बुझायो। आपूर्ति मन्त्रालयले सचिव देवकोटा नेतृत्वको समितिले बनाएको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाइसकेको छ। जुन प्रतिवेदनमा करोडौं घोटाला गरेको प्रमाणित गर्दै आयल निगमका प्रमुख कार्यकारी अधिकृत गोपाल बहादुर खड्का र संलग्नलाई कारबाही गर्न सिफारिस गरिएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डल घोटाला भएको ठहर भएकाले कारबाहीका लागि मन्त्री परिषदमा पठाएको बताउँछन्।
सचिवले पनि लेख्ने कुरा मन्त्रीको राय र सल्लाह लिएरै गरे आउँछ। त्यसैले यो कुरा के भने मन्त्रालयको इन्टरनल आन्तरिक छानबिनबाट जे कुरा देख्यौँ हामीले, प्रधानमन्त्री कार्यालयले जे हामीसँग जवाफ मागेको थियो त्यो जवाफ पठाएका छौँ र यो विषयमा चाहिँ मन्त्रालय मात्रैले छानबिन गर्न खोजेको होइन। यो चाहिँ अब अर्थ समिति, लेखा समिति र चाहिँ तपाईँको चाहिँ संसदीय समिति र अख्तियार समेत मुद्दा परिसकेको कारणले सम्बन्धित सरकारवाला मन्त्रालयले मागे अथवा प्रधानमन्त्री कार्यालयले मागेका विषयलाई हाम्रो आन्तरिक छानबिनबाट जे कुरा प्राप्त भयो त्यसको आधारमा हामीले सिफारिस गरेका छौँ, प्रतिवेदन बुझाएका छौँ।
जमिन खरिद गर्ने क्रममा गोपाल बहादुर खड्का सहितका विभिन्न व्यक्तिहरूले करोडौं घोटाला गरेको पुष्टि आपूर्ति मन्त्रालयले मात्र गरेको होइन, संसदीय समितिले समेत पुष्टि गरिसकेको छ। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी समितिले आपूर्ति तथा उपभोक्ता हित उपसमिति गठन गरेको थियो, जुन उपसमितिले ओइल निगमको जमिन खरिद प्रकरण स्थलगत अध्ययन गर्यो।
समितिले अध्ययनको क्रममा करोडौं घोटाला भएको तथ्य फेला परेको छ। संसदीय उपसमितिले जग्गा खरिदको क्रममा 10 गुणा बढी मूल्य तिरेर घोटाला गरेको निष्कर्ष निकालेको छ।
जुन सरकारको दर रेटभन्दा चाहिँ किन भनेर होइन कि त्यहाँ चलन चल्तीको दर रेटभन्दा चाहिँ बढी किन्यो भन्ने कुराहरू चाहिँ त्यहाँको जनताले भनेको कारणले गर्दाखेरि यसमा घोटाला भयो भन्ने चाहिँ हामीले फेला पार्यौँ। जग्गा किन्ने चाहिँ सवालमा घोटाला हुने भनेको कमसेकम पनि अहिले 200 करोड रुपियाँको खरिद गर्दाखेरि 150 करोड घोटाला भएको भन्ने हामीले चाल पाएका छौँ।
संसदीय समिति र आपूर्ति मन्त्रालयले प्रतिवेदन तयार नपार्दासम्म करोडौं घोटाला गरेको भनेर गोपाल बहादुर खड्का सहितलाई कारबाही गर्न कानुनी आधार थिएन। तर मन्त्रालय र संसदीय समितिले नै करोडौं घोटाला गरेको पुष्टि गरिसकेपछि अब घोटालामा संलग्न गोपाल बहादुर खड्का सहितलाई कारबाही गर्ने पर्याप्त आधार मिलेको छ। आपूर्ति मन्त्रालयले कारबाहीका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सिफारिस गरिसकेको छ। त्यसैले अब करोडौं घोटालामा संलग्न व्यक्तिहरू कुनै पनि बहानामा उम्कन मिल्दैन। कुनै बहानामा कुनै व्यक्ति कानुनी दायरामा नआएको खण्डमा फेरि अर्को चलखेल भएको मान्नुपर्ने हुन्छ। त्यसैले घोटालामा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। ABC reporter Milan Limbu, Kathmandu.
हाम्रो देशमा राम्रो योजना बन्छ, तर त्यो योजना कार्यान्वयन गर्ने अख्तियारी पाएका अधिकांश व्यक्ति गलत नियतबाट प्रेरित हुन्छन्। नेपाल आयल निगमको जमिन खरिदको क्रममा करोडौं घोटाला हुनुलाई त्यसैको उपज मान्दा फरक पर्दैन। अहिलेसम्मको परिपाटी हेर्दा हाम्रो देशमा राम्रो र नराम्रो दुवै कामको परिकल्पना सँगै सुरु हुने गरेको छ। इन्धन भण्डारणका लागि जमिन खरिद गर्ने क्रममा पनि त्यस्तै भएको हो। त्यसैले त सबै प्रक्रिया मिलाएर करोडौं घोटाला गर्न नेपाल आयल निगमका प्रमुख कार्यकारी निर्देशक गोपाल बहादुर खड्का सफल भएका छन्। आपूर्ति मन्त्रालय र संसदीय समितिको अध्ययनबाट गोपाल बहादुर खड्काले करोडौं घोटाला गरेको पुष्टि भइसकेको छ। तर सँगै छानबिनमा जुटेका अर्थ समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने अझै पनि प्रतिवेदन तयार पार्न सकेका छैनन्। छानबिनका लागि आवश्यक समय सकिँदा पनि प्रतिवेदन तयार नहुनुले अर्को आशंका उब्जन थालेको छ। कतै गोपाल बहादुर खड्कालाई चोख्याउने काम त सुरु भएन? दुई निकायले प्रतिवेदन तयार पार्न नसक्नुको कारण देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नेपाल आयल निगमले इन्धन भण्डारण केन्द्र स्थापनाका लागि जमिन खरिद गरेपछि बढी मूल्य तिरेको भन्दै चौतर्फी आलोचना भयो। जनस्तरबाटै कारवाहीको माग उठेपछि दुई संसदीय समिति, आपूर्ति मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गर्यो। अनुसन्धानमा जुटेका दुई निकाय संसदको आपूर्ति उपसमिति र आपूर्ति मन्त्रालयले प्रतिवेदन तयार पारिसकेका छन् र दुवै समितिले जमिन खरिदमा करोडौं घोटाला भएको पुष्टि गरेका छन्। आपूर्ति मन्त्रालयले त घोटाला भएको पुष्टि गर्दै आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई कारवाही गर्न मन्त्री परिषदमा सिफारिस गरिसकेको छ। तर अर्थ समितिले बनाएको उपसमिति र अख्तियारले अझै पनि प्रतिवेदन तयार पारेका छैनन्। छानबिनका लागि आवश्यक समय सकिँदा पनि दुई निकायले प्रतिवेदन तयार नपार्दा अनेकौं आशंका उब्जन थालेको छ।
इन्धन भण्डारण केन्द्र स्थापनाका लागि आयल निगमले जमिन खरिद गर्दा करोडौं घोटाला भएको तथ्य बाहिरिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान सुरु गर्यो। अख्तियारले अनुसन्धान सुरु गरेको एक महिना बितिसकेको छ, तर अख्तियारले अझै पनि प्रतिवेदन तयार पार्न सकेको छैन। सँगै अनुसन्धान सुरु गरेको संसदको आपूर्ति उपसमिति र आपूर्ति मन्त्रालयको टोलीले भने प्रतिवेदन तयार पारिसकेका छन्, तर अख्तियार अझै पनि अनुसन्धानकै क्रममा छ। इन्धन भण्डारणका लागि जमिन खरिद गर्दा घोटाला भएको तथ्य बाहिरिएपछि अख्तियारले 3 जना अनुसन्धान अधिकृतलाई अनुसन्धानका लागि खटायो। अख्तियारका 3 सदस्यीय अनुसन्धान टोलीले अहिलेसम्म जमिन खरिद बिक्रीको कागजात झिकाएर अनुसन्धान गरिरहेका छन्।
नेपाल ओइल निगमको विभिन्न स्थानमा गरिएको जग्गा खरिदको विषयमा विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट आएका समाचार र आयोगमा प्राप्त उजुरीको आधारमा आयोगले प्रारम्भिक स्तरमा छानबिन गर्यो। सामान्य डकुमेन्ट मगाएर छानबिन गर्यो। त्यो पछि त्यो विषय अलिक क्रिटिकल हो भन्ने प्रारम्भिक अनुसन्धानबाट देखिएपछि त्योसँग सम्बद्ध कागजातहरू सम्बन्धित निकायबाट झिकाएर अहिले चाहिँ विस्तृत अनुसन्धान अधिकृत तोकिएर 3 जनाको अनुसन्धान टोली छ, उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ।
अख्तियारको 3 सदस्यीय टोलीले अहिलेसम्म कहाँ, कति, कहिले, कुन नियम ऐन कानुन अनुसार जमिन खरिद गरियो भन्ने विषयमा अध्ययन गरिरहेको छ।
तर अख्तियारले अझै पनि सबै कागजात फेला पार्न सकेको छैन। झापा, भैरहवा र चितवनमा भएको खरिद बिक्रीको कागजात फेला पारिसकेको अख्तियारले सर्लाहीको कागजात फेला पार्न नसकेको हो।
झापा, सर्लाही, चितवन र भैरवा यी चार ठाउँमा चाहिँ ओइल निगमले खरिद गरेको जग्गासँग सम्बन्धित टेन्डर डकुमेन्टहरू आयोगमा प्राप्त भइसकेको छ। आयोगको अनुसन्धान अधिकृतको टोलीले ती डकुमेन्टहरू ल्याइसकेको छ र खास गरी जग्गा खरिद भएको हुनाले मालपोतसँग सम्बन्धित विषय छन् हैन, रजिस्ट्रेसन पास भएका जग्गाको श्रेष्ठता, पूर्जा लगायतका डकुमेन्ट र त्यो सँगसँगै टेन्डरिङका जति डकुमेन्ट छन् उहाँहरूले कलेक्सन गरिसक्नु भएको छ। उहाँहरू त्यसको एक एक प्रत्येक जग्गाको किता वाइज चाहिँ इन्फर्मेसन अहिले कम्प्युटरमा इन्ट्री गरिरहनु भएको छ।
प्रक्रियागत रूपमा हेर्दा अख्तियारले मागेको कागजात कुनै पनि निकायले सहजै उपलब्ध गराउँछ, तर अख्तियारले सर्लाहीमा भएको जमिन खरिद बिक्रीको कागजात नै नभेट्नुको कारण खुल्न सकेको छैन। जग्गा खरिद प्रक्रिया ठूलो अध्ययनको विषय रहेकाले तथ्य र प्रमाण जुटाउन खोज्दा ढिलो भएको अख्तियारका सहप्रवक्ता खगेन्द्र प्रसाद रिजाल बताउँछन्।
आयोगले अनुसन्धानमा ढिलाइ गरेको भन्ने चाहिँ पटक्कै होइन हैन। आयोगले जति तदारुकता देखाउनु पर्ने हो, हाम्रो अनुसन्धान अधिकृतहरू अहोरात्र खटेर गरिरहनु भएको छ। उहाँहरू इभन बिदाको दिन पनि नभनिकन आएर गर्नुभएको छ। त्यो आफैमा चाहिँ ह्युज छ, त्यसको इन्फर्मेसन पनि ह्युज छ, त्यो एमाउन्टको हिसाबले पनि ह्युज भयो, केस पनि ह्युज भयो हुनाले पक्कै पनि त्यो इन्फर्मेसन लिनलाई पनि सबभन्दा पहिले त तथ्य प्रमाण सङ्कलन गर्नलाई पनि टाइम लाग्यो। त्यसलाई फेरि चाहिँ कम्प्युटरमा इन्ट्री गर्नु पर्यो अनि त्यसलाई एनालिसिस गर्नुपर्ने हुनाले टाइम लागेको हो। काम गर्दा गर्दै टाइम लाग्यो हो, तर काममा सुस्तता चाहिँ होइन।
अध्ययन सुरु गरेर आवश्यक समय सकिँदा पनि प्रतिवेदन तयार पार्न ढिलो गर्ने अख्तियार मात्र होइन, संसदको अर्थ समितिले बनाएको अध्ययन उपसमितिले समेत अझै प्रतिवेदन तयार पार्न सकेको छैन। एमाले सांसद प्रकाश ज्वाला सभापति रहेको अर्थ समितिले सुरुका चरणमा घोटाला प्रकरणको अध्ययन आक्रामक रूपमा गरेको थियो। अर्थ समितिले सांसद अब्दुल रज्जाकको संयोजकत्वमा छानबिन उपसमिति गठन गरेको थियो। तर अब्दुल रज्जाक गद्दी राज्य मन्त्री बनेपछि अर्थ समितिले घोटाला प्रकरणमा सुरु गरेको अध्ययन अल्पत्र परेको छ। अर्थ समितिका सभापति प्रकाश ज्वाला लामो समयदेखि राजधानी बाहिर छन् भने उपसमितिका सदस्यहरू आफ्नै धुनमा लागेका छन्। त्यसैले अर्थ समितिको छानबिन नै अल्पत्र परेको छ। अर्थ समितिले छानबिनका लागि बनाएको उपसमिति अहिले संयोजक विहीन छ। त्यसैले अर्थ उपसमितिले घोटाला प्रकरणको प्रतिवेदन कहिले तयार पार्छ भन्ने कसैलाई थाहा छैन। यसको मतलब आयल निगमको जमिन खरिद गर्दा भएको घोटाला प्रकरण अर्थ समितिको प्राथमिकताबाट हटिसकेको छ। यसरी अनुसन्धानका लागि तम्सिएका निकायको प्राथमिकताबाट आयल निगमको घोटाला प्रकरण हट्नुले अनेक आशंका पैदा भएको छ। विगत स्मरण गर्दा यस्ता धेरै प्रकरण ढाकछोप गरिएका छन्। करोडौं रकम घोटाला गरेका सयौं व्यक्तिहरू राजनीतिक आड भरोसामै चोखिएका छन्। त्यसैले आयल निगमको जमिन खरिद गर्दा करोडौं घोटाला गर्नेहरूलाई पनि चोखाउने काम सुरु भएको हो कि भन्ने आशंका उब्जनु स्वाभाविक हो। तर अनुसन्धानमा जुटेका सबै निकायको प्रतिवेदन तत्काल सार्वजनिक गरिनुपर्छ र करोडौं राज्यकोष दोहन गरेकाहरू कानुनी कारवाहीको भागीदार बन्नै पर्छ। क्यामेरा पर्सन राकेश बुढाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
इन्धन भण्डारणका लागि अपनाइएको प्रक्रिया र तिरिएको मूल्य हेर्दा अब कसैले अनुसन्धान गरेर घोटाला भएको पुष्टि गरिरहनु पर्ने थिएन। तर हामी कानुनी राज्यका नागरिक हौँ, त्यसैले कुनै व्यक्तिलाई कारवाही गर्नका लागि कानुनी आधार चाहिन्छ। त्यही आधारका लागि भए मात्र पनि छानबिन आवश्यक थियो। त्यसैले संसदीय समिति र आपूर्ति मन्त्रालयले छानबिन गरेर प्रतिवेदन तयार पारेका छन्। अर्थ उपसमिति र आपूर्ति मन्त्रालयको प्रतिवेदनले नै घोटाला भएको पुष्टि गर्छ। त्यसैले अब जमिन खरिदमा करोडौं घोटाला गरेका गोपाल बहादुर खड्का लगायतलाई कुनै पनि बहानामा उन्मुक्ति दिनु हुँदैन। तर अनुसन्धानमा जुटेका कतिपय निकायको प्रतिवेदन सार्वजनिक नहुँदा कतै घोटालामा संलग्नलाई उन्मुक्ति दिने योजना त होइन भन्ने आशंका हुने गरेको छ। करोडौं घोटालाका कमान्डर गोपाल बहादुर खड्का को हुन् त? गोपाल खड्काका काला करतुतहरू पर्दाफास गर्छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। गोपाल बहादुर खड्का नेपाल आयल निगमको नेतृत्व हुन्। त्यसैले निगमसँग सम्बन्धित सबै गतिविधिको जिम्मेवारी उनै खड्काले लिनुपर्छ।
यो अर्थमा पनि जमिन खरिदको क्रममा भएको घोटालाको कमान्डर गोपाल बहादुर खड्का नै हुन् र उनै गोपाल बहादुर खड्काको योजनामा करोडौं घोटाला भएको पुष्टि भइसकेको छ। निगमको प्रमुख भएको हैसियतले स्वाभाविक रूपमा निगमको हरेक काममा खड्काको भूमिका बढी हुन्छ। बढी भूमिका राम्रो कामको लागि आवश्यक थियो, तर गोपाल बहादुर खड्काको बढी भूमिका नराम्रो काममा देखियो। अहिलेसम्मको अध्ययनले भन्छ, दलाल मार्फत सस्तोमा जमिन किनेर आयल निगमलाई महँगोमा बिक्री गराउँदै करोडौं घोटाला गर्ने मुख्य योजनाकार गोपाल बहादुर खड्का नै हुन्। गोपाल बहादुर खड्का नै घोटालाका नायकै हुन् भनेर आपूर्ति मन्त्रालय र संसदीय समितिको आपूर्ति उपसमितिको प्रतिवेदनले ठहर गरिसकेको छ। आखिर को हुन् त करोडौं घोटालाका योजनाकार गोपाल बहादुर खड्का?
को हुन् गोपाल बहादुर खड्का? हाल नेपाल आयल निगमको कार्यकारी निर्देशक रहेका गोपाल बहादुर खड्का सिन्धुलीको खाङसाङ सोल्पामा जन्मिएका हुन्। हाल उनी घट्टेकुलो काठमाडौँका स्थायी बासिन्दा हुन्। भारतबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका खड्काले पोखरा विश्वविद्यालयबाट कन्स्ट्रक्सन म्यानेजमेन्टमा स्नातकोत्तर गरेका छन्। खड्काले विक्रम सम्वत 2047बाट सडक विभागमा इन्जिनियरको रूपमा जागिर सुरु गरेका हुन्। उनले 2061 सालसम्म इन्जिनियरकै रूपमा सडक डिभिजनमा काम गरेका थिए। त्यसपछि उनले 2067 सालदेखि 2070 सालसम्म सडक डिभिजन कार्यालय काठमाडौँको प्रमुखको रूपमा काम गरे। सडक डिभिजन कार्यालय काठमाडौँमा काम गर्दासम्म गोपाल बहादुर खड्काको छवि राम्रै थियो। उनीसँगै काम गरेकाहरू समेत डिभिजन प्रमुख हुँदासम्म उनले राम्रो कार्य सम्पादन गर्ने गरेको बताउँछन्। उनी 2071 माघ 14 गते नेपाल आयल निगमको प्रमुख नियुक्त भएका हुन्। आयल निगमको प्रमुख नियुक्त भएपछि गोपाल बहादुर खड्का सबैभन्दा भ्रष्टको रूपमा परिणत भए। लोकमानसँगको सम्बन्धले निगम प्रमुख। बर्खास्तमा परेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की र गोपाल बहादुर खड्का बीच ज्वाइँ जेठानको सम्बन्ध छ। पारिवारिक सम्बन्ध जोडिएकाले लोकमान र गोपाल बहादुर नजिक हुने स्वाभाविक थियो। सूर्य बहादुर थापाका छोरा सुनिल बहादुर थापा आपूर्ति मन्त्री भएका बेला गोपाल बहादुर खड्का आयल निगमको प्रमुख बनाइए। आयल निगम छिरेपछि गोपाल बहादुर पनि लोकमान जस्तै भ्रष्ट बने। लोकमानकै आडमा गोपाल बहादुरले संसदको निर्देशन पनि अवज्ञा गर्दै नाकाबन्दीका बेला विराटनगरको विराट आयललाई पेट्रोल आयात गर्ने अनुमति मात्र दिएनन्, तेल ल्याएर महँगो मूल्यमा कालो बजारी गर्ने छुट दिए। यससँगै बढेको उनको उन्माद आयल निगमका लागि जग्गा खरिद प्रकरणमा छताछुल्ल भएको छ। अख्तियारमा गोपाल बहादुरको दादागिरी। जुन बेला लोकमान सिंह कार्की अख्तियार प्रमुख थिए, त्यसै बेला गोपाल बहादुर खड्का आयल निगमको प्रमुख बनिसकेका थिए। भारतले नाकाबन्दी गरेको बेला खड्काले लोकमानकै बलमा इन्धन वितरणमा लाखौं घोटाला गर्न भ्याए। जुन समय खड्काले इन्धन वितरणको क्रममा घोटाला गरेको भन्दै अख्तियारले अनुसन्धान सुरु गरेको थियो, त्यो समय खड्का दर्जनौं पटक अख्तियार पुगेका थिए। खड्काले अख्तियार पुगेर लोकमानकै बलमा मलाई अनुसन्धान गर्ने तिमी को हौ भन्दै आयुक्त र अनुसन्धान अधिकृतहरूलाई थर्काएको विषय पहिले नै सार्वजनिक भइसकेको छ। लोकमानकै बलमा मनपरी कर्मचारी बढुवा। लोकमानको साथ पाएपछि आफूलाई शक्तिशाली महसुस गरेका गोपाल बहादुर खड्काले नियम विपरीत कर्मचारी बढुवा समेत गर्न भ्याए। लोकमान शक्तिमै रहेको बेला उनले लोकसेवा आयोगको मापदण्ड विपरीत र निगम सञ्चालक समितिलाई थाहै नदिई 14 जना कर्मचारीको बढुवा गरेका थिए। लोकमान र आफ्नो पक्षमा रहेकालाई उनले बढुवा गरेका थिए। कर्मचारी बढुवा गर्नुभन्दा अगाडि खड्कालाई लोकसेवा आयोग र अख्तियारले मापदण्ड बनाएर मात्र कर्मचारीको बढुवा गर्न निर्देशन दिएको थियो। तर खड्काले लोकमानकै बलमा बिना मापदण्ड कर्मचारीको बढुवा गरिदिए। केही समय अगाडिसम्म गोपाल बहादुर खड्का कुनै पनि पक्षबाट घोटाला नभएको भनिरहेका थिए, तर उनको त्यो दाबी अब गलत साबित भइसकेको छ। आपूर्ति मन्त्रालय र संसदको आपूर्ति उपसमितिले नै गोपाल बहादुर खड्काले करोडौं घोटाला गरेको पुष्टि गरिसकेका छन्। तर गोपाल बहादुर खड्कालाई अझै पनि अख्तियारले फन्दामा पार्न सकेको छैन। त्यसो त आयल निगमको जमिन खरिदमा भएको घोटालाबारे अख्तियारको अनुसन्धान जारी नै छ। अख्तियारले निष्पक्ष रूपमा छानबिन गर्ने हो भने गोपाल बहादुर खड्का सहित संलग्न सबै कानुनी फन्दामा पर्ने निश्चित छ। आर्थिक ब्युरो, ABC news.
इन्धन भण्डारण केन्द्र स्थापनाका लागि जग्गा खरिद प्रकरणमा करोडौं घोटाला भएको कोहीबाट लुक्न सक्दैन। अहिलेसम्म सार्वजनिक भएका तथ्यहरू नै करोडौं घोटालाका प्रमाणहरू हुन्।
जग्गा खरिदको क्रममा निगमले घोटाला गरेको कुरामा सामान्य नागरिकले समेत सहजै बुझ्न सक्छन्। प्रति कट्ठा 2 लाख पनि नपर्ने जमिनलाई 15 लाख रुपैयाँ तिरेर खरिद गर्नु घोटाला हो कि होइन, यो नाङ्गो आँखाले ठम्म्याउने कुरा हो। आयल निगमको जमिन खरिदको क्रममा घोटाला भएको तथ्य बाहिरिएपछि बनेका दुई छानबिन समितिले करोडौं घोटाला भएको पुष्टि गरिसकेका छन्। त्यसैले करोडौं घोटाला गर्ने गोपाल बहादुर खड्का लगायत संलग्न सबैलाई कानुनी दायरामा उभ्याउन अब कुनै कानुन या साइत कुर्नुपर्ने कुनै कारण छैन। त्यसैले करोडौं घोटाला गरेर राज्यकोष दोहन गरेका गोपाल बहादुर खड्का लगायतलाई तत्काल कानुनी कटघरामा उभ्याइनुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्दैछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।